भयो।
लसुनको पेस्ट, मसला, यो चाहिँ प्याजहरू, मसिनो। अब फाइनल स्टेज छ भुटुवाको। यसलाई कसले चलाउने हो रे? खाना सुरु भयो गाइजी।
है, बहिनीले ब्ल्याङ्केट दिनुभएको थियो।
हजुर, बुढेसकालमा पो हुने रहेछ अभाव त।
यो फेरि
हेलो नमस्ते, गुड मर्निङ फ्रम अर्खा प्युठान। म विकास तामाङ, तपाईँहरूको सबैको साथी, कसैको शत्रु पनि हुन सकिन्छ होइन, तर कोसिस चाहिँ बन्ने सबैको साथी। र यतिखेर म बिहान बिहानै घरबाट निस्किराखेको छु ओरन सोरन लिएर। कहाँ जाने होला भनेको त्यो पारी जाने हो। त्यहाँ चाहिँ मेरो काका बाबाको घर छ। आज चाहिँ त्यहाँ खसी काट्ने कार्यक्रम छ, विशेष गरी फ्यामिली ग्यादरिङ होइन, टुगेदर बसेर खाने कार्यक्रम छ। माइलो बुवा, माथिको कान्छा बुवा, त्यसै गरी अरू साइला बुवा, मामा माइजूहरू लगायत पोलतिर पोलतिरको छिमेकी अनि हाम्रो फ्यामिली आज त्यहाँ हुनेछौँ। त्यही भन्दै अहिलेसम्म अङ्कलको घर आइपुगेँ। अब अर्को नयाँ ब्लग सुरु गर्छु। धन्यवाद, बाबाई।
300 जति नभए नै भन्दा।
बुवा 2 किलोको टाउको छ,
हजुर।
ब्लेड चाहियो।
बोकाको टाउको है। के हो यो? आगो पुट्टा होला, पुट्टा छैन हो र टाउको पाक्दैछ। आगो पुट्टा आएर यहाँ कुन यहाँ बसेछ है। ए
है, बहिनीले ब्ल्याङ्केट दिनुभएको थियो।
हजुर सर, हजुर हजुर।
कान्छो
तिमी ब्ल्याङ्केट
माइलो आउनु भएन, माइलो
आनन्द गरे बुढो त
हो र
छन् अरे, एक्लै छन् कि त्यो बुढोलाई सबै बन्द हुन्छ।
एक्लै छन् कि र अब
टाउको त रातै भयो त,
त्यो हरियो अम्पल नखाने रहेछ क्या,
होइन, खान्छ बुढो, ठिक्क हालिदिनु पर्छ, खान्छ।
यो त ऊ पो हो क्या, त्यो
सेतो चिटिक्क भयो अरे।
सोतर
कुहेर चाहिँ गुमा हालेर सोतर हाल्दैछ।
त छ यो भैँसी
खोइ के छ के छ त्यही भित्र होला।
काका दाइ
छातीतिर हो भने कि
मान्छे हाल्ने रहेछ के हो
अगाडि अलिक खन्नु छ लामा।
छैन कि
फेरि यो ऊ हो अरे के आज भोलि फेरि अलिअलि च्याप च्याप छ
तर यो कोही त लुगा च्याप्छ भने त सेतायो त हुन्न,
हुन्न नि।
गर्नु
तेरा नारा
सेतो झरेको हुँदैन, पेलो झरेको हुन्छ।
दिन्न के हो? ल बोका गाई छ बोका।
त्यति
अब बुढेसकालमा मान्छेलाई छोरा हुर्क्यो छोरी हुर्क्यो, बुढेसकालमा पो हुने रहेछ अभाव त।
अनि आज 12 दिन भयो 13 दिन भएछ मैले औषधि गर्ने। हिजो पहिलाको मरेको थियो पर्थ्यो त्यसै मरेको जस्तो भयो भन्थ्यो धनीले भन्नु, म त एक दिन बुढी होइन भने म त घर त सुन्ने पो लाग्छ, म त्यो घरमा जान मन लाग्दैन।
फालमा यो लाठी।
अलि उता बनाउँछ है साला।
हजुर, पोरो फाल्छ।
हो त्यो बोरा एकछिनले त एउटा साथी चाहियो नि सालालाई।
यो पानी हाल्न त मैले टमाटर यार थोरै भयो के हो केटा। यता सलाद, my goodness, के हो यो मसला, यो लसुन, यो भात छ।
बिरालो उपा छ अरे।
किसिम छ बजे।
त होस् नि हिजोसम्म।
हिजो किसिम पाक्दैछ। पानी छिटो उम्लेन यार।
डर्जिलिङतिरबाट चोके त खोज्छ, यता त खोरेको छोरा र घुमे फेरि त्यसले खदैछ कलकत्ते छोरा।
कसै छ?
यो तपाईँको एउटा आएको थियो छोरा
यो काले दमाईको सालाले धेरै कोसिस गर्यो नि यता न हेर्नु। पहिला त यो बागलुङ, यो पराजुली बागलुङतिर जाँदै चल्छ कि
बाग्लुङतिरबाटै हो।
उतैबाट चल्ने हुन्छ के हो त?
पिट्ने खोज्छ त्यो त्यहाँ गएपछि।
बस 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 बस। ल हो त्यसमा राख तेल। म आफै भान्सा गर्दैछु। भान्सा एकैचोटि टन्काउने भयो यो चाहिँ। आगो उठेर कतै के हुने हो यार। खसी खसलाई, खसी भन्दा खसलाई अब यहाँ हाल्न लागिरहेछ।
अब के अरेको यहाँदेखि मात्रै अब
फेरि त्यो
हेर्नुहोस् यो फैलाएको
भयो त्यसलाई।
भयो कति भयो होइन।
यहाँदेखि त्यो सानो गाउँदेखि टल्लक्कै माथि यो सेतो टिनको घरसम्म
यता अर्को हाल्नु पर्ने डह्रो यार यहाँ
त्यो त अङ्कलको के ए
होइन कि यहाँ दुईवटा भान्सा छ क्या यहाँ त एकैचोटि खासै नहोला जस्तो छ। यसलाई कसले चलाउने हो र?
बुहारी नानी, ए बुहारी नानी,
तिम्रो देउरानी नि।
अँ देउरानी अरे।
कुरो के हो भनेदेखि यस्तै हो, धुवामा बस्ने पुत्याउने। आज फ्यामिली ग्यादरिङ छ। शिव शिव के भन्छन् मास्टरलाई यिनले रक्सी खानु भनेर हैरान। रक्सी खानु भएन अहिले। अब चाहिँ हामी अर्को भान्साको लागि चाहिँ यहाँ मसलाहरू रेडी छ। यो चाहिँ हाम्रो थोरै भुत्ता छ। विशेष गरी एकराज सरलाई सम्झिन्छु म, किनभने आज तपाईँ नहुँदा म आफै मान्छे हुनु परेको छ है। प्याज बल्ल मसिनो सही काटेको लसुनको पेस्ट, मसला, यो चाहिँ प्याजहरू मसिनो ठुलो। बेसार भयो यसमा। ला यो चला अझै लाएन, थोरै राख न, लाग्छ होला। सबै त किन हो थोरै। अब फाइनल स्टेज छ भुटुवाको। कुन्टुरेलाई देऊ त 13वटा होइन र चाहिएको। अब अर्को ठुलो यो चाहिँ हाम्रो कुन्टुरे भाइ। सलाद म होइन पिल्नै छ। बाहिरको त ठिक छ यो 2x।
खाऊ खाऊ तिमीहरू चाहिँ। ए मिने, त्यो परको तेरो एउटा मेट्रिस लिएर यता बिछाइदिनु पऱ्यो, यसलाई अलि उँधो गराउनु पऱ्यो। एक साइड अब चारजना मान्छे आउँछ, दुई साइलाको दुईवटा
कस्तो खाएको यो?
दुईवटा चाहिँ हिरा र चाहिँ तेरो माइजू आउँछ।
भयो भयो।
भयो नि भाइ, ल है नजिकबाट। अझै ठुलो छ तपाईँहरूको भाउजू। फोटो खिचेर ल चलाउनु जाऊ। ग्यादरिङ छ, ग्यादरिङ अङ्कलको घर। हजुर को भन्दा? माइली भन्नाले होला। बजार जाने रे त्यसले फेरि यार यहाँ त ल दामी बनाइयो है। अब छैन सबै अब जे छ बास्ना
भयो।
पाल्टी खाने बेला भएछ, पाल्टी पाल्टी।
हेला गर्दिन भनेको।
चिसो। कान्छो बुवा
पसलमा त्यहाँहरू त्यति केटाहरू भेट हुन्छ, क्यारम बोर्ड खेल्छ, रमाइलो गर्छ, उसलाई वास्तै छैन। होइन होइन, त्यस्तै ठिक छ।
रक्सी पानी केही खान्न, निशा पानी अब केही छैन, नसा पानी।
होइन त्यस्तै ठिक छ। यो चाहिँ यहाँ बसिरहने जस्तो चाहिँ
मैले भन्छु त, मैले जति रक्सी कोहीले तर कुट्नेमा मलाई दुनियाँले कुट्यो कि।
काकाको घरमै ट्याप स्याप लाएर बसोबास छ फ्यामिलीको। ल यहाँ खानासाना खाने बेला भएको छ। अब ट्याक्कै यहाँ भिडियो बनाएको छु, हेरिदिनु होला कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनु होला।
भएन।
एकै ठाउँमा बसेको भएर रमाइलो।
छोड्ने दिनमा छोड्न
अब त कानुनी रूपमा जान्छ फेरि यो गाउँ, यो माइगढी।
भन कि।